गाउँठाउँमा चाहिँ यसरी नै यही तरिका छ है त। हाम्रोतिर चाहिँ अब एकजनाले भाग लगाउने काम हुन्छ, किनकि एकजनाकोमा चाहिँ एउटा हातले स्केल बराबर हुन्छ भन्ने हिसाब हो क्या। अनि त्यही भएर मुटु, कलेजो, आन्द्रा सान्द्रा सबै कुरा केलाकोहरू बराबर। अब यस्तो रमाइलो पनि छ होइन, रमाइलो पनि छ, रमाइलो पनि गाउँघरमा होइन, सबैतिर हुन्छ। अनि त्यसपछि जस्तै हाम्रोतिर चाहिँ एउटा डल्लो अब राँगा भैँसी, अब के अरे सुँगुर भयो, अब के अरे खसीले खसी, त्यो तरिकाको छ भने कति घर छ निम्तो क्या, निम्तो बाँडे जस्तो, ल आज सुँगुर काटिँदैछ है यो ठाउँमा, सुँगुर काट्दैछु भनेर तल्लो घर माथिल्लो घर माथि तल गाउँभरि यसो भन्ने अनि राख्नुहुन्छ।
ल हजुर नमस्कार, हजुर नमस्कार। ल हेर्नुहोस् हजुर, हाम्रो चाहिँ नि के अरे फुलपातीमा अर्ग्यानिक मासु कटाइ यस्तो हुन्छ हेर्नुहोस्।
अनि ल मलाई एक भाग भन्ने हुन्छ। अनि एक भागको हिसाबले चाहिँ त्यसपछि एकजनाले चाहिँ अघि सुरुमा देख्नुभयो नि भाग लगाएको, एकजनाको हातमा चाहिँ स्केल हुन्छ कि त्यो बराबर हान्ने, एउटा हातमा बराबर एउटा हातले गर्दा चाहिँ बराबर जान्छ भन्ने हिसाब हुन्छ कि हाम्रोतिर चाहिँ।
सरल लाएर मासु काट्दा यहाँ हड्डी काट्दै हुनुहुन्छ। ल हेर्नुहोस् दर्शकहरू, मासु मासु लिन आएको 41,000को ल भैँसी होइन हजुर, यो राँगो यो चाहिँ नि के अरे बेलनको राँगो।
तपाईँहरूकोतिर के छ कसो छ है। अब सहर बजारमा भए चाहिँ केजीको हिसाबै चलिहाल्छ।
तपाईँको चाहिँ नि के अरे यो 5 वर्ष।
अब तराईतिर त लगभग केजीकै चल्छ, पहाडतिर चाहिँ अब यसरी एक भाग एक भाग।
ल मन पर्छ आउनुहोस् खान मेरो घरमा।
अब हिसाब चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ हिसाब भनेको त्यो सुँगुर, गोरु, भैँसी अब को कसको छ होइन, त्यो परिवार अथवा त्यो व्यक्तिको हो भने त्यो व्यक्तिले चाहिँ त्यो परिवारले चाहिँ ल यसको मूल्य यति है, यो डल्लोको यति हो, सबैले काटेर खानुपर्छ भन्ने हुन्छ क्या। अनि त्यही भएर चाहिँ सबैलाई त्यो काट्ने मान्छेलाई चाहिँ अलग्गै अलिकति छुट्याइदिन्छ। अनि एक भागभन्दा पनि अलिक कम हो कि एक भाग कसैले देला, अनि त्यो छुट्याइदिइसकेपछि अनि त्यो सबैको घर घरमा को कसले मागेको हुन्छ होइन, सबैको भाग भागमा राखेर जस्तै मानिलिउँ त्यो एउटा डल्लोलाई 20,000 भनेको छ भने होइन, त्यो 20,000 चाहिँ त्यो भाग भाग राखे कति घरले मागेको छ त्यो घर मासु राखेर चाहिँ त्यो भाग भागलाई चाहिँ भागामा त्यो 20,000लाई भागा गरेर चाहिँ कतिमा पर्छ प्रत्येकमा, अनि त्यो यसरी चाहिँ हिसाब गरिन्छ।